गुड मर्निङ, तपाईहरु कस्तो हुनुहुन्छ हैन? आज चाहिँ मैले यो भिडियो कस्तो कन्टेन्ट लिएर आएको छु भने चाहिँ मैले चाहिँ घरमै डेजर्ट बनाउँदैछु है। अन्त म्याङ्गो घरमा थियो नि त मेरो, म्याङ्गो ल्याइदिनु भएको थियो हैन। अन्त त्यो म्याङ्गो चाहिँ त्यतिकै उहीँ थिएर चाहिँ अब म डेजर्ट बनाउनु पर्यो बिग्रिनु भन्दा चाहिँ भनेर चाहिँ आज डेजर्ट बनाउँदैछु हो। अन्त त्यही हो, त्यसकै रेसिपीहरू मैले तपाईहरुलाई सेयर गर्दैछु। अन्त हेर्दै जानुहोस् होला है। के भन्छ त्यसलाई, म्याङ्गो साबु भन्दो रहेछ हैन। डेजर्ट टाइपको बनाइदिइरहेको छु। यो चाहिँ कोकोनटको वाटर, अलिकति मलाई कोकोनट वाटर चाहियो। अन्त यो हो। अन्त अब चाहिँ म बनाउँदैछु। म के गर्छु भने यसलाई मैले सफा पानीमा भिजाइरहेको छु है। यो सफा पानीमा भिजाएको साबुदाना हो। अन्त यसलाई चाहिँ अलिक बोइल गर्छु, अलिक पानी फिटेर। त्यसमा म फ्रुट्सहरू अरू पनि मेरोमा के के छ अभाइलेबल त्यो हालिदिन्छु है। अब चाहिँ यसलाई बोइल गरौँ अलिक पानी थपेर। यो साबु चाहिँ है मैले बोइल गर्दैछु। त्यो पछि चाहिँ अब म फ्रुट्सहरू केलाउँछु है। फर्स्ट अफ अल चाहिँ यसलाई म फुटाउनु पर्छ यहाँ हो, मजाले फुटाउँछु अन्त पानी निकाल्छु है। अन्त म चाहिँ ट्राई गर्दैछु यो कोकोनट वाटरको र यो कोकोनट वाटर मेरोमा त्यो उयो छैन नि त जेली बनाउने पाउडर। अन्त म चाहिँ कोकोनट वाटरको र उयसको कर्नफ्लोरको चाहिँ जेली बनाउने ट्राई गर्छु हो। त्यहाँदेखि कस्तो हुँदो रहेछ। यस्तो बोरिङ भयो नि हौ, यस्तो उयो भएछ कि यो कोकोनट अस्ति लिएर चाहिँ कलिलो लिएछ नि त त्यो। अब चाहिँ मैले यो दारिम है, पोमोग्रेनेट होइन र म्याङ्गो त्यो अलिअलि अलिअलि दागहरू भएको थियो होइन, यो यतिलाई चाहिँ म अब मजाले यो काट्छु। एउटालाई चाहिँ काटिदिन्छु, एउटालाई चाहिँ प्युरी बनाइदिन्छु है। अब चाहिँ है फ्रुट्सहरू काटौँ। यो चाहिँ त्यो फ्रुट्सलाई चाहिँ काट्दैछु मैले हो। होइन, आधाको चाहिँ प्युरी बनाउने, आधालाई चाहिँ यसरी काटेरै हाल्ने। यो चाहिँ एकदमै पाकेको रहेछ है। अब यसमा चाहिँ है म म्याङ्गोको प्युरी बनाउने। यसमा चाहिँ अलिकति दुध पनि हाल्नुपर्छ है। यसमा चाहिँ म अलिकति मेरो यो हिजोको दुध थियो। अब चाहिँ यसलाई है मजाले प्युरी बनाउने। यसमा चाहिँ अलिकति अब दुध हालिदिउँ है। अन्त अब यसलाई एकछिन गर्नु पर्यो। यसलाई चाहिँ यो यतिको भयो हो। यो चाहिँ मेरो अब दुध र म्याङ्गो प्युरी चाहिँ यतिको भयो है। अन्त अब यो प्युरी मात्रै हो, म्याङ्गो प्युरी, यो म्याङ्गो र अब चाहिँ साबुलाई चाहिँ अलिकति हामीले बोइल गरिसक्यो, त्यो पनि हामी एड गर्नुपर्छ है। यो यति निक्ल्यो साबु चाहिँ है।
अझै एउटा एड गर्नुपर्छ, त्यो चाहिँ मैले यहाँ यसमा चाहिँ मैले यो के भन्छ चिया सिड जस्तै हो के यो स्विट सिड के भने पनि अलिकति हालिदिन्छु, किनभने मेरो छोराले त्यति मन पराउँदैन है। यो चाहिँ अब एड गर्यो है। म चाहिँ जेली बनाउँछु। अब जेली चाहिँ म चाहिँ नि कर्नफ्लोरको बनाउनु भन्दै थिएँ कि जेली, अन्त मलाई साबुको यो पानी पनि जेली टाइपकै लाग्यो होइन, यो र म कर्नफ्लोर एड गर्छु। यति चम्ची पानीमा है हालेर एकछिन पकाइदिन्छु। यो लम्स पुरा भइसक्यो। अन्त अब यो कर्नफ्लोर चाहिँ है राखिदिउँ होला माथि हो, यसको काम सक्यो। अब चाहिँ हेर्नुहोस् है, यो बबल्सहरू आउनु थाल्यो। अब चाहिँ यसलाई चाहिँ ज्याग्री हाल्नु कि हनी हाल्नु है, तर मलाई जस्तो लाग्यो कि हनी नै ठिक होला हो। म अब ट्राई गर्छु हनी हालेर कतिको मिठो हुन्छ। त्यहाँदेखिको चाहिँ ज्याग्री पनि छ है अप्सन। 15 मिनट्सहरू जस्तो चाहिँ यो दुध र म्याङ्गो प्युरी बनाएको थिएँ होइन, जुन चाहिँ त्यो राखिदिएँ है। अब चाहिँ यो हनीलाई चाहिँ म एक स्पुन होइन, बेसी होइन, यो अलरेडी यो म्याङ्गो गुलियो नै रहेछ, त्यो भएर चाहिँ मैले यो म्याङ्गो प्युरीमा चाहिँ हनी लगाइदिँदैछु है। अन्त हेर्नुहोस् यो राम्रो भएको छ। यहाँनिर पोमोग्रेनेट छ, पोमोग्रेनेट चाहिँ डल्लै चाहिँ हाल्दिनँ किनभने आधा मात्रै हालिदिन्छु, किनभने त्यति मन पराउँदैन नि त पोमोग्रेनेट मेरो छोराले है, त्यो भएर चाहिँ हाफ हालिदिन्छु, हाफ प्लेट हो। अन्त त्यो पछि चाहिँ तपाईँलाई देखाउँछु पनि। मैले चाहिँ यो हाफ हालिदिएको छु। अन्त त्यो पछि तपाईँलाई यो म्याङ्गो देख्नुहुँदैछ काटेको है, सानो सानो पिस म्याङ्गो चाहिँ म सबै नै हालिदिन्छु हो, किनभने मैले यो म्याङ्गो सागो नै बनाएको हो। अन्त यो चाहिँ अब यस्तो भएको छ है। अन्त यसमा चाहिँ मेरो अझै एउटा छ जेली हाल्नुपर्ने है, अन्त जेली पनि तपाईँलाई हालेर देखाइदिन्छु। यो चाहिँ डेजर्ट घरमा तपाईँहरूले नि गेस्टहरू आउनु छ या केही छ भने चाहिँ तपाईँले डेजर्ट बनाउनु सक्नुहुन्छ है। या त्यसै पनि कति नानीहरूले चाहिँ खानु मान्दैन नि त फ्रुट्सहरू होइन, यस्तो डेजर्ट बनाएर चाहिँ कतिले खान्छ। अन्त यो चाहिँ मेरो अघिको जुन चाहिँ फ्रिजमा राखेको थिएँ है, अन्त यसमा हनी हालिदिएको छु, मैले एड गरिदिएको थिएँ हनी, किनभने यो चाहिँ खल्लो हुन्छ भनेर चाहिँ मैले हालिदिएको थिएँ। अन्त यसलाई पनि म तपाईँहरूलाई देखाइदिन्छु है।
कसरी चाहिँ निकाल्नु भने यसलाई एक एकवटा गरेर निकाल्नुपर्छ होला। जेली नै हुन्छ है, देख्नुभयो होला है। यो चाहिँ मैले को साबुदाना भन्छ हामी त, पानीको चाहिँ जेली हो। अन्त यो चाहिँ होममेड डेजर्ट, यसमा चाहिँ केही त्यस्तो फाल्टु केही पनि हालिनँ, चिनीहरू हेल्दी, एकदमै हेल्दी है। तपाईँले ट्राई पनि गर्नु सक्नुहुन्छ है, एकदम राम्रो भएको छ, राम्रो है। म चाहिँ अलिकति फर्स्टमा चाहिँ ट्राई गर्छु, भाइलाई नानीलाई दिनुभन्दा अगाडि चाहिँ ट्राई गर्छु। मेरो डेजर्ट भनौँ न, म्याङ्गो सागो चाहिँ यस्तो भएको छ है, हेर्नुहोस् है, देख्नुहुँदैछ होला है, कलर पनि कति राम्रो। तपाईँले जुनै पनि फ्रुट्स हाल्नु सक्नुहुन्छ, अन्त जुनै पनि फ्रुट्स हाल्नु सक्नुहुन्छ है। हेर्नुहोस्, म यति जस्तो ट्राई गर्छु है, कस्तो हुँदो रहेछ म खाएर भन्छु। अलिकति हनी हाल्नुपर्ने छ, किनभने चाहिँ देखाइदिन्छु ल। यहाँ चाहिँ मैले देख्न सक्नुहुन्छ, अझै एक चम्ची चाहिँ मैले हनी मिक्स गरिदिएँ है। मेरो छोरालाई चाहिँ दिन्छु, उसले चाहिँ के चाहिँ कस्तो चाहिँ अब खालको एक्सप्रेसन उसको अनुहारमा के चाहिँ के भन्दै रहेछ है, हेर्नुहोस् होला हो। उसले चाहिँ अब यस्तोहरू चाहिँ त्यति मन पराउँदैन नि त। मैले चाहिँ ट्राई गरेँ है, मैले चाहिँ यो एप्पल होइन, म्याङ्गो सागो डेजर्ट है भनौँ न, ट्राई गरेँ विथ the jelly है, जेली हनीहरू एड गरेर। त्यहाँदेखिको चाहिँ अब मेरो छोरालाई दिन्छु है, के भन्छ, Ice cream dessert, get down and eat. खाउ न, अलिक नजिक राखेर खाउ न। It's ice cream बेटा, डेजर्ट। कस्तो छ?
It's very tasty.
What is that? Dessert?
Listen, you bring forward again.
It's a dessert.
Ah! You bring forward ah.
अब thank you भन न छोरा यहाँ।
Thank you.
ल, अब आजको लागि चाहिँ यति नै हो है। Thanks for watching अन्त see you in next vlog हो। तपाईँहरूलाई मैले आज म्याङ्गो सागो या डेजर्ट है को मजाले रेसिपीहरू बनाएर दिएको छु। अन्त त्यसरी बनाएर खानु सक्नुहुन्छ है। अन्त नानीहरू भएको घरमा होइन, यस्तो अब अलिअलि त्यस्तोहरू मन पराउँछ, मेरो छोराले चाहिँ त्यस्तो त्यति मन पराउँदैन है। अन्त thank you, bye bye, see you in next video.